नमस्ते सम्पूर्णमा, गुड आफ्टरनुन। कफी खाँदैछु है। सबैजनालाई जय श्री अभिवादन व्यक्त गर्न चाहन्छु। हजुर कस्तो हुनुहुन्छ? आज 2083 साल 1 महिना 9 गते है। आज अलिकति फुर्सद पाए जस्तो छ। बिहानदेखि हिँडेको हिँडै छु, तर चाहिँ कफी चाहिँ छोडिँदैन। कफी लभर म समीक्षा गुरुङ। र विशेष गरेर चाहिँ अहिले जुन हाम्रो नवगठित सरकारबाट भनौँ या सरकारको आदेशअनुसार चाहिँ अहिले यो जताततै घर भत्काउने होइन, घर भत्काउने भन्दा पनि अझ यहाँ चाहिँ व्यवसायहरूको जो कपडाहरू छ त्यो लछार पछार गर्ने। म एउटा व्यवसाय मान्छे हो है। आज मेरो 22-23 वर्ष भयो यो व्यवसाय सेक्टरमा भएको कारणले गर्दा व्यवसाय गर्ने मान्छेलाई कति दुःख हुन्छ, ऋण काटेर हुन्छ कि या के गरेर हुन्छ कि होइन, कस्टमरलाई त्यति नै आफूले मन बुझाउन सक्न पर्यो, भिजाउन सक्न पर्यो, रिझाउन सक्न पर्यो। दुःख कष्ट गरी रात दिन त्यो एउटा चाहिँ व्यवसायमा चाहिँ रुँगेर बस्न पर्यो होइन। तर अहिले चाहिँ एउटा नगरपालिका, उपनगरपालिका के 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 भनेर चाहिँ अहिले चाहिँ ट्याक्का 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 चोरले जस्तो गएर त्यो कपडाहरू झ्यात झुत झ्यातझुत त्यो तानिरहेको छ। त्यो एकदमै गुन्डा शैली है। आदेश आए पनि गुन्डा शैलीको चाहिँ काम म भन्छु त्यसलाई, किनकि सर्वहारा गरिबी होइन, जो जस्तो भए पनि जनताले बाँच्न पाउनुपर्छ भन्ने एउटा चाहिँ हाम्रो पनि एउटा मनसाय हुनुपर्छ। राजनीतिक दलको होस् या जेसुकैको होस्, त्यो काम चाहिँ गर्नु भएन है। त्यो चाहिँ गुन्डा शैली हिसाबले चाहिँ होइन, बिचरा अब कसरी झुन्डाउँदाखेरि कपडा कसरी झुन्डाउँदा कसरी बिक्री हुन्छ भन्ने हिसाबले चाहिँ कपडा चाहिँ झुन्डाइरहेको हुन्छ। व्यवसाय गर्न कम त गाह्रो छ, गाह्रो छ नि। आज त्यो व्यवसायले गर्दाखेरि कर तिरेर हाम्रो करबाट चाहिँ एउटा तलब खाइरहेको छ होइन, राज्यको ढुकुटी चलिरहेको छ भनेपछि जबरजस्ती चाहिँ गर्न पाइँदैन। आदेश दिनुहोस्, आदेश अनुसार भएन भने त्यसलाई चाहिँ एउटा कसरी कुन हिसाबले जाँदा ठिक हुन्छ त्यसरी चाहिँ सम्झाउनुहोस् होइन। आज मिलेन, भोलि मिलेन, पर्सि मिलेन भनेर एकैचोटि जबरजस्ती गर्न चाहिँ मिल्दैन है हजुर, त्यस्तो गर्न मिल्दैन। त्यो चाहिँ म खबरदारी गर्न चाहन्छु, ध्यान आकर्षण गराउन। नागरिकलाई तनाव दिएर नागरिकले जनताले दिएको भोटले हामी चाहिँ त्यो ठाउँमा पुग्न सक्ने भएपछि हामीले चाहिँ कसरी गर्नुपर्छ भन्ने कुराहरू अलिकति याद गरेर चाहिँ काम गर्नुपर्छ होइन। सबै गुन्डा शैलीले एकदम जबरजस्ती हिसाबले काम गर्न हुँदैन। काम गर्दाखेरि चाहिँ संवेदनशील र जिम्मेवारीपूर्वक भएर चाहिँ जिम्मेवारी भएर काम गर्नुहोला। अराजकपूर्वक चाहिँ काम गर्न कसैले छुट छैन। गोजीबाट नियम चाहिँ गोजीबाट निकाल्न हुँदैन भन्ने कुरा यो मेरो कुरा चाहिँ यो हो। अघि पहिल्यैदेखि मैले यो चाहिँ उठान गर्दा विशेष गरेर चाहिँ जहाँ जहाँ यो कार्य भइरहेको छ त्यसको लागि चाहिँ तपाईँहरूले टाइम दिएर, छोटो टाइम दिएर भए पनि त्यसमा चाहिँ व्यवस्था गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ भन्न चाहन्छु। जय देव, जय महाकाल।